स्वागत छ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुशैली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुवास खनाल उपस्थित भइसकेको छु। साहित्यिक विषयवस्तुहरूका बीच हामीले यो कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई, साहित्यिक व्यक्तित्वहरूलाई उपस्थित गराएर छलफल, कुराकानी, उहाँहरूको अन्तर्यका कुराहरूलाई बाहिर ल्याउने गरेका छौँ र मकवानपुरको साहित्य, त्यस्तै समसामयिक नेपाली साहित्यमाथि हामी यो कार्यक्रममा चर्चा परिचर्चा गर्छौँ र साहित्यिक सर्जकहरूको रचनालाई हामीले स्थान दिने गरेका छौँ। आज मसँग पुर्षोत्तम आचार्य हुनुहुन्छ, प्रलेस मकवानपुर प्रगतिशील लेखक सङ्घ मकवानपुरका अध्यक्ष। एकचोटि अगाडि पनि मैले उहाँसँग कुराकानी गरेको थिएँ, बिचमा लामो समय भइसकेको छ। उहाँ पछिल्लो समय मकवानपुरको साहित्यमा प्रभावशाली हस्तक्षेपको रूपमा पनि उपस्थित हुनुहुन्छ र प्रगतिशील प्रगतिवादी साहित्यिक चेतका साथ रचना गर्वमा रहन रुचाउनुहुन्छ। मैले पुरुषोत्तमजीलाई कार्यक्रममा स्वागत गरेँ।
हजुर, धन्यवाद।
साहित्यिक क्रियाशीलताको हिसाबले चाहिँ पछिल्लो समय कसरी बिताइराख्नु भएको छ?
अब पेसा एउटा गर्नु पर्यो। पेसाबाट बचेको समय अलिकति केही समय निकालेर साहित्य लेख्ने, सिर्जना गर्ने, पढ्ने म यसो छुट्याउँछु।
सङ्गठनात्मक रूपमा पनि प्रगतिशील लेखक सङ्घको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
अहिले नयाँ बनेको कार्य समिति युवा पुस्तामा पनि हस्तान्तरित भएको छ र त्यसको तपाईँले नेतृत्व गरिराख्नु भएको छ र प्रलेसले चाहिँ पछिल्लो समय के गरिराखेको छ?
योभन्दा अगाडिको कार्य समितिमा पनि म कोषाध्यक्षमा थिएँ। के हुँदो रहेछ भने संस्थामा एउटा अलिकति गतिशील टिम भएन भने, गतिशील समूह भएन भने चाहिँ त्यो संस्थाले बनाएका योजना अगाडि बढाउन अप्ठ्यारो हुँदो रहेछ।
हजुर।
र म आइसके पछाडि चाहिँ मेरो पहिलादेखिकै सोच के थियो भने प्रलेसलाई बजार सहरमा केन्द्रित भन्दा पनि गाउँमा पुर्याउनुपर्छ, किनभने प्रगतिशील साहित्यको कच्चा माल पनि त्यहीँ छ। हामीले लेख्ने प्रगतिशील साहित्यको जुन र मेटेरियल्स उही छ र हामीले उत्पादन गरेको साहित्य पुग्नुपर्ने लक्षित समुदाय भनेको पनि गाउँमा नै हो। त्यस हिसाबले पनि हाम्रो साहित्य सिर्जना, हाम्रो विचार त्यहीँ पुग्नुपर्छ भन्ने मान्यताले चाहिँ मैले गाउँ जागरण अभियान भन्ने एउटा श्रृङ्खला नै सुरु गरेर मासिक रूपमा गाउँमा जाने, प्रत्येक गाविसहरूमा जाने र त्यहाँका बालबालिकाहरूलाई कविता साहित्य लेख्नको लागि अझ वैचारिक खालका विचार, सघन विचार भएका, जीवनवादी विचार भएका कविता साहित्य सिर्जना गर्न लगाउने र त्यसको लागि अलिकति प्रशिक्षणात्मक कार्यक्रम पनि गर्ने, रचनात्मक कार्यक्रम पनि गर्ने उद्देश्यले त्यो श्रृङ्खला चाहिँ मैले अगाडि बढाएको छु।
गाउँ जागरण अभियान तेस्रो भयो।
हजुर, अब तेस्रो चल्दैछ। यो बर्खाको समय भएको हुनाले हामीले स्कुलमा त्यो कार्यक्रमको सन्दर्भ जोड्न सकेनौँ, अन्यथा यो नियमित चल्छ।
खास गरी प्रगतिशील साहित्य लेख्नेहरूलाई चाहिँ अलिक आरोप लगाउनेहरू पनि छन् होइन, एउटा घेरामा रमाउँछन् वा एउटा निश्चित दायराभित्र रमाउँछन् र समग्र साहित्यलाई चाहिँ बुझ्नलाई अलिक धृष्टता गर्छन् भन्ने खालको आरोप छ। तपाईँलाई चाहिँ यो आरोप कस्तो लाग्छ?
होइन, म यसलाई स्वाभाविक रूपमा लिन्छु, किनभने समाज विविधतामय छ, समाज विभिन्न भागमा विभक्त छ, वर्गीय रूपमा होस् अन्य रूपमा होस्, विविधता भइसके पछाडि त्यहाँ उत्पन्न हुने विचार, साहित्यलाई हेर्ने दृष्टिकोण पनि फरक फरक हुनु स्वाभाविक नै हुन्छ। त्यस कारणले म यसलाई त्यति अन्यथा मान्दिनँ। एउटा वर्गले रचना गरेको सिर्जना र अर्को वर्गले रचना गर्ने सिर्जना त फरक भइहाल्छ होइन। त्यस हिसाबले पनि अब कतिपय लेखक, कलाकार, साहित्यकारले भनेको मैले पनि सुनेको छु, कतिपय कार्यक्रमहरूमा पनि भन्छन् साहित्य सिर्जना गर्नु न आफैमा प्रगतिशीलता हो। म चाहिँ त्यो मतलाई अलिक फरक रूपमा बुझ्छु, मलाई अलिक फरक मत राख्नु मन लाग्छ, किनभने प्रगतिशील साहित्य समाजको प्रगतिको लागि, उन्नतिको लागि जीवनवादी स्वर त्यसले बोकेको हुन्छ भने अब अर्को साहित्य मात्रै सिर्जना गरेर मैले कतिपय सन्दर्भमा भनेको पनि छु। जस्तै म एउटा उदाहरणै भन्छु, एउटा साहित्य छ, आऊ प्रिय नगर वीर भनी मलाई, राखेर काख बिच दुवै हात समाई, ती लाल उठ मुख नेर पुर्याउनु भो, लौ भन्न सक्दिन म त पछि कुन्नी के भो। यो एउटा साहित्य वा एउटा कवितांश। अर्को, खोक्रा पेट अनाज भेट नहुने, नाङ्गा र भोका उठ, कोदाला उठ बन्चरा र हँसिया, नाम्ला र डोका उठ, साहुका करका पका कठिनता, भोग्नेहरू हो उठ, ताकेका जिम्मेदारले युवतीका लोग्नेहरू हो उठ। अब हेर्नु न यो साहित्य, यो दुईटा साहित्य सँगै हिँड्न सक्छ कि सक्दैन, अथवा यो दुईटा साहित्यले सम्प्रेषण गर्न खोजेको भावमा प्रगतिशीलता दुइटैमा छ कि छैन, कुन जीवनवादी छ, कुन अलि मरणशील छ, कुन यथास्थितिवादी छ, कसले चाहिँ अधिकार खोजी गरिरहेको छ, त्यस हिसाबले पनि साहित्य सिर्जना आफैमा प्रगतिशीलता हो जस्तो मलाई लाग्दैन। वर्गीय समाज भएको हुनाले साहित्य पनि वर्गीय हुन्छ भन्ने मलाई लाग्छ।
अलिकति फेरि यसमै पनि होइन, अलिक सुन्दर पाटोलाई चाहिँ छोडे, कलालाई छोडे, प्रगतिवादी मान्यतामा कविता लेख्नेहरूले, साहित्य लेख्नेहरूले भनेर पनि आरोपित गर्नेहरू छन्, नारा लेखनमा विश्वास गर्छन् भनेर पनि भनिन्छ होइन। यसलाई चाहिँ कसरी हेर्ने?
यसमा चाहिँ मेरो धारणा के छ भने कला भनेको प्रभाव हो। त्यो छन्दलाई प्रयोग गरेर हुन्छ या बिम्ब प्रतीकलाई प्रयोग गरेर हुन्छ या ध्वनिलाई प्रयोग गरेर हुन्छ या वक्रोक्ति या अन्य जुन पूर्वीय पाश्चात्य साहित्यिक जुन मान्यता छ होइन, समालोचनाका पक्षहरू छन्, ती जे भए पनि मलाई चाहिँ के लाग्छ भने कला भनेको प्रभाव हो। आफूले विचार सम्प्रेषण गर्न खोजेको समुदायको लागि कुन कुराले बढी प्रभावित पार्छ, प्रभावित पार्न सक्यो त्यो कला त्यहाँ आफैमा भइहाल्यो, प्रभावित गर्न सकेन, त्यहाँ प्रभाव सिर्जना गर्न सकेन भने त्यो कला भएन। मूल कुरा त विचारै हो, विचारलाई कसरी अभिव्यक्त गर्ने भन्ने कुरा हो मूल कुरा। अब कला भनेर कला मात्रै लेखिरहने, त्यसले केही सञ्चार गर्दैन, केही सन्देश दिँदैन, केही जागरण पैदा गर्दैन, अथवा त्यहाँबाट केही त्यो लक्षित समुदाय, पक्कै पनि साहित्य सिर्जनाको एउटा लक्षित समुदाय हुन्छ, लक्षित समुदायले केही सिक्दैनन्, भुलभुलैयामा एउटा पजल बक्समा जस्तो राख्ने काम चाहिँ साहित्यले गर्छ भने त्यो वास्तविक जीवनवादी साहित्य हुन सक्दैन भन्ने मेरो मान्यता छ।
कम्युनिस्ट वैचारिकहरूले विशेष गरी प्रगतिवादी साहित्य लेख्ने होइन, मार्क्सवादी चिन्तनमा विश्वास गर्नेहरूले यो खालको साहित्य लेख्ने चलन छ र यो साहित्यलाई चाहिँ विशेष गरी प्रयोग मात्र गरियो होइन, र निश्चित राजनीतिक दलहरूले प्रयोग मात्र गरे भन्ने कुरालाई यसका एन्टी धारका व्यक्तित्वहरूले भन्ने गर्छन्। जस्तो गीतका सन्दर्भहरू जोडेर पनि होइन, एउटा निश्चित समय सन्दर्भमा रामेश रायनका गीतहरूलाई प्रयोग गर्ने वा मन्जुलका गीतहरूलाई प्रयोग गर्ने, रालफाली आन्दोलन पनि नेपाली कला जगतमा, गीती जगतमा विशेष चर्चामा रह्यो होइन। पछिल्लो समय चाहिँ मदन भण्डारी जस्ता व्यक्तित्वहरू वा प्रचण्ड जस्ता व्यक्तित्वहरू वा भनौँ न केपी ओली या यावत व्यक्तित्वहरूले चाहिँ मनपर्ने गायक को भन्दाखेरि चाहिँ नारायण गोपाल भनेर नाम लिइदिने, यो कुरा चाहिँ विवादको विषयमा वा यो चाहिँ यसो गर्न हुने नहुने भन्ने ढङ्गले चाहिँ ल्याइराखेको देखिन्छ। अहिले पनि कन्टेम्पोररी राइटिङमा पनि अस्ति मात्रै एकजना लेखकले एकजना नेताले गीतको सन्दर्भ प्रयोग गरेको विषयलाई ल्याएर यो विषयमा लेख्नुभएको थियो होइन। यसमा यो निश्चित टाइममा प्रयोग मात्र गरियो भन्ने कुरालाई चाहिँ कसरी हेर्ने?
होइन, त्यसलाई केही हदसम्म म त्यसमा सत्यता देख्छु। एउटा आन्दोलनको समयमा, एउटा विद्रोहको समयमा, क्रान्तिको समयमा जुन गायक, कलाकार, सङ्गीतकर्मी वा संस्कृतिकर्मीलाई उपयोग गरेर जुन त्यो आन्दोलनको उभार अगाडि बढाइन्छ अनि निश्चित कालखण्डको एउटा अन्त्य भइसके पछाडि फेरि अर्को अवस्थामा तिनीहरू चाहिँ अलिकति त्यति बेला उपयोग मात्रै भएको, उनीहरूको संस्कृति, उनीहरूको सिर्जना, उनीहरूको रचना कलालाई चाहिँ उपयोग गरिएको र वास्तविक जनताको अवस्थामा चाहिँ उनीहरू त्यति गम्भीर नबनेको यो नेपालको सन्दर्भमा सत्यता हो। तर त्यसो भनिरहँदा फेरि पनि साहित्यकर्मी, संस्कृतिकर्मीको त एउटा अभिभारा हुन्छ, दायित्व हुन्छ होइन। अब हिजोको दिनमा चाहे कम्युनिस्टले होस् या आफूलाई प्रगतिवादी भन्नेहरू पार्टी अथवा दलका नेताहरूले हुन्, उपयोग गरेर छोडे भन्दैमा फेरि हामी साहित्यकारले, सिर्जनाकर्मीले आफ्नो बाटो, आफ्नो विचारलाई छोड्नु हुँदैन जस्तो मलाई लाग्छ। किनभने अब समाज त निरन्तर गतिशील छ होइन, हरेक समय सङ्क्रमणकालीन समय भइरहेको छ, चुनौतीपूर्ण समय भइरहेको छ भने समाजका निमुखाहरूको मुख बनेर, निर्बलको हात बल बनेर, निहत्थाको हात बनेर साहित्यकारले, सृजनाकर्मीले आफ्नो सिर्जनालाई चाहिँ निरन्तर अगाडि बढाइरहने हो भने ती नेताहरूको लागि पनि त्यो एउटा सांस्कृतिक खबरदारी हुन्छ भन्ने मलाई लाग्छ।
हवस्, तपाईँको एउटा रचना सुनौँ।
एउटा गीत म सुनाउँछु। घाम त झुल्क्यो डाँडामा, आँगमा न्यानो आछैन, घाम त झुल्क्यो डाँडामा, आँगमा न्यानो आछैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन। अँधेरी रात हटेनी रापिलो दिन भा छैन, अँधेरी रात हटेनी रापिलो दिन भा छैन, जाडोले भित्रै गडेको मुटुको ठिगा छैन, जाडोले भित्रै गडेको मुटुको ठिगा छैन। उडेर जाने बादल आकाशैभरि ढाक्दछ, घामका किरण सुनौला माथि नै बाट छेक्दछ। उडेर जाने बादल आकाशैभरि ढाक्दछ, घामका किरण सुनौला माथि नै बाट छेक्दछ। धरतीमा हामी कामेर बसेको पनि वर्षौँ भो, यो जुनी त्यसै जाला कि आशाको ज्योति खुल्ने हो, यो जुनी त्यसै जाला कि आशाको ज्योति खुल्ने हो। घाम त झुल्क्यो डाँडामा, आँगमा न्यानो आछैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन। नघाम हाम्रो साथी भो, नघाउ मनको जाति भो, सिरेटो बन्छ धारिलो अचानो हाम्रै छाती भो। नघाम हाम्रो साथी भो, नघाउ मनको जाति भो, सिरेटो बन्छ धारिलो अचानो हाम्रै छाती भो। बरफ जस्तै जमेको जति यो पीडा बल्झिन्छ, मनको भित्री कुनामा त्यति नै आगो सल्किन्छ, मनको भित्री कुनामा त्यति नै आगो सल्किन्छ। घाम त झुल्क्यो डाँडामा, आँगमा न्यानो आछैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन। अँधेरी रात हटेनी रापिलो दिन भा छैन, जाडोले भित्रै गडेको मुटुको ठिगा छैन, जाडोले भित्रै गडेको मुटुको ठिगा छैन।
जाडोले भित्र गढेको मुटुको ठिगा छैन, यस्तै सुन्दर गीत सुनाउँदै हुनुहुन्थ्यो पुर्षोत्तम आचार्य। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।